मुखियाबालाई त यस्तो कुरो भन्नै भएन नि, मारिहाल्छ नि। मुखिया बा, ऊ आइपुगी। कति तनाव दिन सकेको, कति तनाव दिन सकेको, बोल्नै नहुने हिँडिहाल्ने। हे भगवान्।
ल ल भयो, अब धेरै गाली नगर। गाली गरेरै हराइहोलिन्, आइपुगिहालिन्। बुढोले फेरि दिउँसै झुन्डेको सपना देखेर थरर भएर बसियो। ल हेर, यिनलाई पनि सपना नराम्रो देखेँ भने के भयो कसो भयो भनिन। तिमी पढे लेखेको मान्छे, खबर गरेर जानु पर्दैन।
मुखिया बा, म त भोलि गाउँ जान्छु। अब पढाइ 12सम्म जसो तसो पढिहालेँ, अब आमाले पढाउन पनि सक्दिनँ। हामी जस्तो दुखी इमान्दारका लागि यो सहर बजार होइन रहेछ। म 2 दिनमै चेतिसकेँ मुखिया बा, म भोलि घर जान्छु। हो, बल्ल राम्रो कुरा गरिस्, घरै जा त। यहाँ बरालिएर हिँडेर मेरो टाउको दुखाउनु भन्दा त घरै जा। बाख्रा सुत्केरी हुने बेला भए यसो कुँडो पकाउने ज्वानो स्वानो हालेर गरेर दिनुपर्छ। त्यही बाख्रा पाठाले अहिलेसम्म खायो, 12सम्म पढिस्, अब त्यही बाख्रा स्याहार गर्नु पऱ्यो नि। जा बा जा, घरै जा त। अब फेरि यिनको सुरु भयो। अब बाख्राको सुत्केरी सारेर बसौँला नि म। अब तिम्रो दिमाग चाहिँ त्यही गोबर बाख्रा घाँसभन्दा अन्त जाँदैन। अब गाउँ जान्छु, वडा जान्छु, अनि सिफारिस ल्याएर पासपोर्ट बनाएर जापान जाने हो, जापान। अब तिम्रो बाख्राको सुत्केरी तिमी नै स्याहारेर गइस् जापान। कहाँ हो नि जापान भने? झापातिर हो? झापातिर हो भने त तल्ला घरे माइल दाइले त्यतै गाडी चलाउँछन्, तिनीहरूसँग गयो नि भयो। त्यही पनि मसँग गाडी भाडा छैन नानी। अनि जाने चाहिँ किन हो नि जापान?
नबुझ्ने मान्छे धेरै नबोल्नु नि। जापान भनेको विदेश हो, अर्कै देश हो, हवाईजहाज चढेर जाने हो।
न मुखिया बा, के भने अब यसले? केटी मान्छे नि विदेश जान्छन् र हुँदैन भन्दैन न मुखिया बा, यस्तो त हुँदै हुँदैन।
अब मेरै छोराहरूलाई सम्झाउनु मैले सकिनँ, तिम्रो छोरीलाई मैले कसरी सम्झाउने? देशको अवस्थै यस्तो छ, अहिलेको युवा जति सबै बाहिर। अब पहिला तिम्रो हाम्रो जमाना जस्तो छैन, एउटा बाख्रा भैँसी पालेर गुजारा जीविका चलाउने। अहिले अब के गर्ने क्या, यस्तो महँगी छ। यो बालबच्चा केटकेटीले नेपालमा जागिर पाए भने परिवार धान्न गाह्रो छ। अनि नजाऊ भन्ने नि कसरी, जाऊ भन्न पनि सकिन्न। दोधार छ हेर, दोधार।